दुई वर्षको अवधिमा आफ्नै स्रोत साधन खर्चेर नेपालले पहिलो पटक सगरमाथाको उचाइ नापेर सार्वजनिक गर्यो। नेपालका लागि अपर्याप्त प्राविधिक स्रोत साधन र जनशक्तिका बीच यो काम सम्पन्न गर्नु ठूलो चुनौती थियो, तर नेपालले चुनौती चिर्यो। आँट्यो भने गर्न सकिने रहेछ भनेर नेपालले सिद्ध गर्यो। राठी केबल तार जसमा आगो लाग्दैन। यसअघि सन् 1954मा सर्वे अफ इन्डियाले मापन गरेको उचाइलाई नै आधिकारिक मान्दै आएको सगरमाथाको उचाइ अब भने 8848 मिटर 86 सेन्टिमिटर कायम भएको छ। यसरी नेपाल र नेपालीको शिर पृथ्वीको सर्वोच्च शिखर सगरमाथाको उचाइ नेपाल आफैले नापेर आधिकारिकता प्रदान गर्नु अर्को गर्वको विषय बनेको छ। समुद्री सतहदेखि सर्वोच्च शिखर सगरमाथाको दूरी नाप्ने यात्रा भने निकै जटिल लाग्छ। समुद्री सतहबाट सगरमाथा शिखरसम्मको उचाइ नाप्न नेपालले मिश्रित विधि अपनाएको छ, जसमा परम्परागत र आधुनिक विधि छन्। नेपालको समुद्री पहुँच नभएकाले भारतले समुद्री तहबाट सिराहाको माडरसम्मको दूरी नापेर प्रारम्भिक बिन्दु कायम गरिएको छ। सोही बिन्दुबाट स्केलले एकचोटिमा 50 देखि 70 मिटर नाप्दै जमिनकै बाटो हुँदै शिखरसम्म पुग्नुपर्ने हो। माडरदेखि उदयपुर उखलडुङ्गा हुँदै सोलुखुम्बुको पातले डाँडासम्म 170 किलोमिटर दूरीको उचाइ नाप्ने काम सम्पन्न भयो। तर शिखरसम्मै त्यसरी पुग्न भौगोलिक जटिलताले असम्भव भएकाले सगरमाथाको चुचुरो देखिने कम उचाइ भएका 9वटा डाँडामा उचाइ नाप्ने थियोडोलाइट यन्त्र जडान गरियो र ती डाँडाबाट सगरमाथा चुचुरोको कोण र दूरी निकालियो। यसरी परम्परागत विधिबाट एक चरणमा सगरमाथाको उचाइ निकालियो। यस्तै आधुनिक विधि अन्तर्गत ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम अर्थात् GNSS अर्थात् चलनचल्तीको भाषामा GPS सिस्टमको प्रयोग गरियो। यस विधिका लागि नापी विभागले 285वटा बिन्दु पहिचान गरेको थियो। सगरमाथा शिखर तीनै बिन्दुमध्ये एक हो। सबै बिन्दुमा रिसिभर यन्त्र राखेपछि स्याटेलाइट तथ्याङ्कका आधारमा उक्त बिन्दुको अक्षांश, देशान्तर र उचाइ प्राप्त गरिन्छ। त्यसपछि उचाइलाई गुरुत्वाकर्षणले फरक पार्ने भएकाले GNSS survey गरेको 285वटै बिन्दुमा गुरुत्वाकर्षण सर्भे गरियो। परम्परागत र आधुनिक विधि प्रयोग गरी सबै बिन्दुहरूबाट त्यहाँको जलवायु तथ्याङ्क संकलन गरी त्यहाँको वातावरण, तापक्रम र हावाको चाप पत्ता लगाइयो। पछि हेलिकप्टरमा क्यामेरा जडान गरेर सगरमाथा क्षेत्रको लाइडार सर्भे गरिएको थियो। यस अन्तर्गत क्यामेराले फाल्ने प्रकाशका आधारमा उचाइको तथ्याङ्क निस्कन्छ। यसरी फरक फरक विधिबाट संकलित तथ्याङ्कलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रशोधन गरेपछि वास्तविक उचाइ निस्कियो। एउटै तरिकाबाट निकालेको तथ्याङ्कले वास्तविक उचाइ थाहा नहुने भएकाले फरक फरक विधिबाट निकालिएको तथ्याङ्कलाई एकै ठाउँ प्रशोधन गरेर सगरमाथाको वास्तविक उचाइ पत्ता लगाइएको नापी विभागले जनाएको छ। यो सबै काम सम्पन्न गर्नका लागि झण्डै 13 करोड रुपैयाँ खर्च भएको छ।